नमस्कार सबैमा। र आज फेरि यो स्टुडियो साउन्ड ट्र्याकको स्टोरी विथ समीरमा तपाईँहरू समक्ष हामी उपस्थित भएका छौँ र तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ अति आदरणीय सर युवराज काफ्लेज्यू। उहाँ धेरै लामो समयसम्म सिलिगुडी नेपाली स्कुल कृष्णमाया मेमोरियलको एकजना शिक्षक भएर उहाँ अहिले सेवानिवृत्त हुनुहुन्छ है। धेरै समयदेखि सिलगढीलाई हेरिरहनु भएको छ। उहाँ एकजना समालोचक, साहित्यकार र साहित्यसित पनि धेरै गहिरोसँगले जोडिएका एकजना अध्येता, सामाजिक चिन्तक युवराज काफ्ले सर आज हामीसित हुनुहुन्छ है। र उहाँलाई हामी यो एपिसोडमा स्वागत गर्दछौँ। सर नमस्कार।
धन्यवाद, धन्यवाद हजुर, धन्यवाद।
र आज हामी कुरा यो विशेष सिलगढी लिएर नै गर्नेछौँ, किनभने हालैमा हामीले केही महिना अगाडि आयन शर्मा सरको एउटा एपिसोड गरेका थियौँ सिलगढी सम्बन्धितै, र धेरैले रुचाए पनि, किनभने हाम्रो इतिहासबारे, हाम्रो ठाउँबारे धेरैले जान्न चाहँदो रहेछन्, देश विदेशबाट पनि या इभन यतै छेउछाउकैहरूले पनि यस विषयमा धेरै चासो देखाए है।
हजुर,
र कति अब इतिहास भन्ने कुराहरू सर, हाम्रो त लिखित इतिहास त त्यति साह्रो छैन नि त, सिलगढीलाई लिएर पनि हाम्रो लिखित इतिहास नभएको हुँदाखेरि भर्बली यसरी भनिएकै कुराहरू हो।
छैन त, छैन।
उहाँले पनि आफ्नो अनुभव अनुसार आफूले देखेको सुनेको है, आफ्नो एक्सपिरियन्स अनुसार उहाँले कुराहरू राखिदिनु भयो।
हजुर,
र यस्तो भर्बली भनिएको कुरा चाहिँ अब जति धेरैजनाले भन्यो त्यसले अझै आधिकारिक एउटा महत्त्व पाउँदो रहेछ भन्ने जस्तो लाग्यो।
पाउँछ पाउँछ।
र सरलाई आज हामी स्वागत फेरि पनि गर्दछु र सुरु गरौँ सिलगढीबाटै।
हजुर
सिलगढी भन्छौँ हामी,
हजुर
तर अझ सिलिगुडी गुरी भन्ने चलन पनि पर्याप्त छ।
हजुर
हाम्रैहरूले पनि सिलिगुडी भन्छन्, तर खासमा चाहिँ अब सिलगढी भनिनुपर्छ नि है सर।
हजुर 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 हजुर।
के छ तपाईँको यसमाथि? समीरसित जीवनका कथाहरू। Welcome to story with Samir.
यो प्रशासनिक नाम सिलिगुडी, अब यहाँको बङ्गालको बङ्गाली जिब्रो अनुसार अथवा परम्परा चलिआएको पनि तालबेस छोटाइकर ल छोटाइकर ग छोटाउकर ड थोप्लो छोटाइकर सिलिगुडी लेख्छन्।
हो। हजुर।
नेपाली इङ्ग्लिसमा लेख्दाखेरि SILIGURI लेखिन्छ। अब लेखिन्छ। तर नेपाली जिब्रोले चाहिँ अब हामीले जान्दा चाहिँ सिलगढी नै भनिआएको। सिलगढी भन्नाले चाहिँ तालबेस छोटाइकर ल ग अढ बढाइकर थोप्लो बढाइकर त्यसरी हो।
ए हजुर हजुर,
तर
हामीले भन्ने चाहिँ
हामीले भन्ने चाहिँ अनि त्यसको अर्थ पनि छ। त्यसको अर्थ के छ भने सिल भनेको ढुङ्गा चट्टान, गढी अड्डा भेला हुने ठाउँ
अच्छा, ए अच्छा, गढी भनेपछि है।
गढी भनेपछि हुन्छ त्यो।
हजुर हजुर, किल्ला किल्ला पनि हो, गढ।
अनि त्यो गढ जुन गढको अर्थ किल्ला भयो, फोर्ट, त्यसबाट नै त्यो गढी शब्द बनिएको हुनाले गर्दाखेरि त्यो गढी बनिएको।
हजुर हजुर हजुर, ए अच्छा अच्छा, हजुर हजुर,
फेरि के छ भने पश्चिम नेपालमा पनि सिलगढी छ नि त, पश्चिम नेपालमा सिलगढी छ भएको हुनाले गर्दा त्यो सिलगढी, त्यो पश्चिम नेपालमा भएको सिलगढी शब्दसँग यस सिलगढीको सिलगढी चाहिँ को सामञ्जस्यता छ भन्ने पुष्टि हुन्छ, पुष्टि हुन्छ।
ए ओके ओके ओके, हजुर हजुर, अच्छा अच्छा,
त्यस कारण त्यो चाहिँ सिलगढी नै हो भने चाहिँ हामी एक प्रकार किटान गरेर भन्न सक्छौँ यस दृष्टिकोणबाट।
हजुर हजुर,
र हामी सिलगढीमा 1974 सालमा यस सिलगढी शब्दको कुरामा भन्दैछु।
हुन्छ। कहिलेदेखि सुरु भएको भन्ने कुरा?
1974 सालमा चाहिँ नेपाली साहित्य प्रचार समिति भन्ने संस्था हामीले खोलेका थियौँ।
हजुर
त्यसको विशेष काम चाहिँ नेपाली भाषा साहित्यमा परीक्षाहरू सञ्चालन गर्ने, उपाधिपत्र तहको प्रमाणपत्र दिने, सम्मान गर्ने, त्यस प्रकारको थियो।
हजुर हजुर, ए हजुर हजुर,
अनि त्यसको 60-65वटा सेन्टर अल ओभर इन्डियामा केन्द्र, परीक्षा केन्द्रहरू बनिएका थिए।
हजुर,
त्यस बेला हामीले त्यो सिलगढी नै चलाउँछौँ, तालबेस नै चलाउँछौँ।
अच्छा।
पछि 1982 सालदेखि हिमालय के अरे हिमाल चुली भन्ने पत्रिका निस्किनु थाल्यो। त्यसका प्रधान सम्पादक हुनुभयो डाक्टर पारसमणि प्रधान। पारसमणि प्रधान सर चाहिँ प्रधान सम्पादक हुँदाखेरि उहाँले एउटा आर्टिकल लेखेर नै अब उसो चाहिँ यसको नाम चाहिँ सिलगढी हो र यो चाहिँ दन्तेसै लेख्नुपर्छ, किनभने चाहिँ नेपालको सिलगढी र यहाँको सिलगढीलाई छुट्याउनुको लागि चाहिँ उता तालबेसै चल्छ, यता चाहिँ दन्तेसै लेख्नुपर्छ भनेर उहाँले त्यो घोषणै गर्नुभएको लिखित रूपमा भएको हुनाले गर्दा त्यसपछिदेखि चाहिँ हामी अब जाने पहिले चाहिँ सिलगढी दन्तेसै चलाउँछौँ।
ए। ओके। अच्छा अच्छा अच्छा। दन्तेसा। हजुर।
यद्यपि
जिब्रोलाई पनि सजिलो, हाम्रो जिब्रोलाई पनि।
सजिलो, यद्यपि के भने जुन अलिकति भन्नुपर्छ के भने त्यसलाई मान्यता डाक्टर कुमार प्रधानको सम्पादनमा निस्किने के अरे सुनचरीको चाहिँ अढ नलेखेर ड चलाउनु भयो उहाँले।
हजुर।
किन चलाउनु भयो त्यो चाहिँ मैले अहिलेसम्म बुझेको छैन।
ए, उहाँले चाहिँ त्यो थोप्ला बिनाको ड चलाउनु भयो?
होइन, थोप्ला लगाएर ड मुनि थोप्ला चलाउनु भयो।
ए ए ओके ओके।
हामी चलाउँछौँ अढ, अढ जुन सार्वजनिक रूपमा धेरैले चलाउँछ अढ हो, तर उहाँले चाहिँ अढ चलाउनु भयो, अढ चलाउनु भयो।
अड अड, अच्छा अच्छा, अड। हजुर हजुर। अढ अढ, हजुर, अँ अँ अँ।
किन चलाउनु भयो आजसम्म मैले बुझेको छैन, त्यो सोध्ने पनि अवस्था आएन त्यतिखेर।
अझै अझै वजन दिनुभएको हो कि गढी।
हो कि हो, हो कि हो कि हो, त्यो चलाउनु भयो।
हजुर हजुर।
र अब आयो, अब यसैलाई अब बङ्गाली विद्वानहरू के भन्छन् त
त्यो पनि कुरा गरौँ। हजुर।
सिलगढीको सम्बन्धमा जुन प्रकारको हिज्जे छ बङ्गलाको सिलगढी, सिलिगुडी, त्यसको उनीहरूको के ऊ छ भने यो डाक्टर चारुचन्द्र सन्यालले लेखेको ग्रन्थ Totos and Rajbanshis of North Bengal भन्ने पुस्तकमा डाक्टर चारुचन्द्र सन्यालले के लेख्नुभएको छ भने यो चाहिँ सिलिगुडी नै हो, यो यसको उच्चारण यस्तै हुनु, यसको माने हिज्जे यस्तै हुनुपर्छ।
सिलिगुडी। अँ।
यो किन यसो हुनु भयो, यसको अर्थ के हो भने चाहिँ यो शिल भनेको चाहिँ बङ्गलामा तालपे छोटाएका ल भनेको चाहिँ एउटा वृक्ष विशेषको नाम हो, वृक्ष विशेष हो।
ए, अच्छा अच्छा।
अनि गुडी भनेको चाहिँ जरा हो, अनि ठुल्ठुलो जरा। अनि यो यसको के अरे यो बस्ती जब बसाल्नु थालियो, खनन कार्य भयो, खनन कार्य हुँदाखेरि चाहिँ यहाँ त्यो शिल नामको वृक्षको जरा चाहिँ ठुल्ठुलो जराहरू यहाँ भेटिए। त्यो भेटिएको हुनाले यस ठाउँको नाम चाहिँ सिलिगुडी भएको भनेर उहाँको भनाइ छ।
ए, अच्छा।
यो जुन रेफरेन्स मैले दिएँ Totos Rajbanshi of North Bengal भन्ने पुस्तकमा।
Right right.
अब उहाँको कुरा ठिक होला, त्यसलाई यसो गर्नु मिल्दैन, तर अलिक पछि कुरा हो, निकै धेरै पछिको कुरा हो यो।
पछि।
तर त्यसमा अघि सन् 1816 सालभन्दा अघिको कुरामा म पुग्छु। 1891को सेन्सस रिपोर्ट अनुसार चाहिँ यहाँ बङ्गलाभाषीहरू सिलगढीमा एकजना पनि थिएनन्।
ए, हजुर हजुर।
यो कलकत्ताबाट सेन्सस अधिकारी शशिभूषण दत्त यहाँ आउनुभएको थियो, आएर यहाँ सेन्सस गर्नुभयो र सेन्सस रिपोर्ट प्रकाशित भयो। त्यो प्रकाशितको कपी दकोटा सङ्घको पुस्तकालयमा थियो, आज के कसो छ भन्नु सक्दिनँ।
हजुर हजुर।
त्यसबाटै मैले पनि प्राप्त गरेको, मेरो थियो, अब थियो भन्छु किनभने मैले हिजो अस्ति मलाई साथीहरूले सोधेँ, मैले त्यो खोज्दा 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 भेटिनँ, कहाँ परेको छ, छ होला गएर कोही बेला यता कतै परेको छ, भेटिनँ।
हजुर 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 हजुर। होला।
अनि त्यो त्यहाँ पाइन्छ। त्यो शशिभूषण दत्तको रिपोर्ट अनुसार यहाँ अहिलेको जुन गोर्खा जाति अथवा नेपाली जाति भनेर एउटा जाति गोष्ठी, विराट जाति गोष्ठी बुझिन्छ, तर त्यस बेला सायद सम्भवतः त्यो गोर्खा अथवा नेपाली भन्ने एउटा विराट जुन अर्थले वहन गर्छ त्यो भइसकेको थिएन होला।
हजुर।
र विभिन्न जातहरू राई, लिम्बू, गुरुङ, मगर इत्यादि इत्यादि जातहरू थिए भन्ने भनिन्छ।
हजुर हजुर।
अनि साथसाथ उनीहरूसँग अरू को थिए?
ठिकै हो।
राजवंशी समुदायका मान्छेहरू थिए। राजवंशी समुदायका मान्छे धेरै थिए। तुलनामा चाहिँ यो आदिवासी समुदायका मान्छेहरू अलिक कम थिए। भने आदिवासी समुदायका भन्नाले यो सौताल, मुन्डा यस्ता थरहरू भएका, यस्ता टाइटल भएकाहरू थिए भन्ने बुझिन्छ।
मुन्डाहरू। हजुर।
अनि बङ्गाली जाति एकजना पनि थिएन। र एकजना बङ्गाली अफिसर जुन कलकत्ताबाट आएको थिए खटिएर, उनको सेन्सस रिपोर्टमा त्यो कुरा पाइँदैन।
त्यति बेला।
यो अब हामीले भनेको होइन, मैले भनेको होइन यो कुरा, यो चाहिँ सेन्सस रिपोर्टले भनेको हो, त्यो छ। त्यसो हुनाले गर्दा जब यहाँ यहाँ त्यति बेलासम्म एकजना पनि थिएनन् भने अब अलि पछि, धेरै पछि, 1816 सालदेखि धेरै पछि नै, माने से 19औँ शताब्दीमै भन्नु पर्ला कि त्यो त्यति बेला चाहिँ यहाँ बङ्गाली जनगोष्ठीहरू यहाँ आउन थाले। आउन थालेपछि चाहिँ यहाँ सुरु भयो, के अरे खनन कार्य भयो, बस्ती पसाल्न, घर बनाउन। त्यतिखेरदेखि त्यो गुडीको प्रसङ्ग त्यहाँनिर त्यो आयो भन्ने लाग्छ।
अच्छा। ठिकै छ। अब उहाँहरूले आफ्नो इतिहास आफ्नो प्रकारले लेख्ने अधिकार छ, उहाँहरूले लेख्न सक्छन्, तर त्योभन्दा अगाडिको हाम्रो पुरानो इतिहास हो, हामी हाम्रो प्रकारले भन्दै जाँदा हुन्छ नि त, होइन?
अधिकार छ, अधिकार छ, लेख्न सक्छन्। फेरि अर्को कुरा पनि छ नि त।
हामीले
फेरि के भन्छ भने अर्को कुरा पनि छ, यसलाई पुष्टि गर्ने कुरा, हाम्रो सिलगढी ठिक हो भन्ने कुरा। अर्को कुरा के छ भने यो 18 द्वार भन्ने कुरा भुटानबाट यता पस्ने अथवा इन्डियातिर पस्ने द्वार अथवा ढोका पनि अझैसम्म स्टिल छन्।
हजुर।
त्यसका 7-8वटा छ डुवर्सभित्र छन्, अनि त्यसै परतिर 18वटा मध्ये अरू चाहिँ आसामभित्र छन्, आज पनि त्यो छन् भनेदेखि अब त्यो के अरे भुटानसँग गोर्खा फौजको युद्ध भएको थियो।
ए अच्छा,
युद्ध भएको कि त्यहाँका युद्धबन्दीहरूलाई बन्दी बनाएर ल्याएर चाहिँ सिलगढी महकुमाभित्र, अहिले वर्तमान सिलगढी महकुमाभित्र भएको फाँसी देवामा,
ए हजुर हजुर।
अब त्यो बङ्गाली जिब्रोले फाँसी देवा भन्छ, फाँसी दिने ठाउँ, नेपाली जिब्रोले फाँसीद्वार भन्छ, दुइटै ठिक छ, फाँसीद्वार दुइटै ठिक छ।
ए फाँसीद्वार हो नि? अच्छा अच्छा, हामीले फाँसी देवै सुन्दै आएको।
त्यहाँ चाहिँ अब त्यो न्याय विचार भएर चाहिँ फाँसी दिने गरिन्थ्यो भुटानी फौजलाई, भुटानी बन्दीहरूलाई।
राइट राइट। ए अच्छा अच्छा, त्यस्तो पो रहेछ।
त्यतिसम्म चाहिँ अब हाम्रो अहिलेको जनगोष्ठी बहुसङ्ख्यक बङ्गाली जाति त्यसमा थिए भन्ने कुनै प्रमाण पनि छैन हामी जान्दाखेरि।
हजुर, ठिकै छ।
त्यसो हुनाले गर्दा त्यो सिलगढी नै ठिक छ भन्ने पनि अर्को प्रमाण भन्ने मेरो विचारमा चाहिँ अब
होइन, नाम चाहिँ सिलगढी चाहिँ एउटा ऐतिहासिक
ऐतिहासिक भयो त्यस हिसाबले चाहिँ।
खास नाम चाहिँ सिलगढी नै हो।
हजुर हजुर हजुर।